अमेरिकाबाट उपसभामुखले भनिन्, म खुल्ला किताब हुँ, यदि आरोप प्रमाणित भए जेल जान तयार छु। रातको 1 बजेको थियो। अमेरिकामा रहेकी उपसभामुख इन्दिरा राणालाई तारन्तार फोन र म्यासेज आउन थाल्यो। यता त हटाउने तयारी भइरहेको छ नि, निकट स्थलहरूले उनलाई सुनाए। तिनै निकट स्थल र पार्टीका केही साथीहरूले खबर गरेपछि आफूलाई हटाउने तयारी सत्तारूढ दलहरूले थालेको खबर थाहा पाइन्। यता नेपालमा भने दुई दलबीचका नेताहरू हस्ताक्षर सङ्कलनमा जुटिसकेका थिए। म त निन्द्रामै थिएँ। फोन र म्यासेजहरू आएपछि थाहा पाएँ, अमेरिकाबाट उनले टेलिफोन सम्पर्कमा बताइन्। काङ्ग्रेस र एमाले सामान्य विषयलाई नै सङ्गीन आरोप लगाउने गरी अघि बढाएको गुनासो उपसभामुख राणाको छ। बालबालिकाको क्षेत्रमा काम गरिरहेकी व्यक्ति हुँ, बालबालिकाको लागि लडिरहेको छु। मेरो जिन्दगी नै खुल्ला किताब जस्तो छ। राजनीतिक स्वार्थका लागि म माथि सङ्गीन आरोप लगाइयो, उनले भनिन्। उपसभामुख राणाले आफूमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिइन्। अपराध गरेको प्रमाणित भए जेल हाल्न पर्यो नि, सामान्य विषयमा स्वार्थको लागि आरोप लगाउन मिल्छ? कस्तो राजनीतिक संस्कृति हो, यही हो लोकतन्त्र? उनले प्रश्न गरिन्। उपसभामुख राणाले आफू 13 भदौमा नेपाल फर्किने बताइन्। म काममा आएकी हुँ, डेमोक्रेसी सम्बन्धीको कार्यक्रम हो, एक दुईवटा मिटिङ अझै बाँकी छ, 13 गते नेपाल फर्किन्छु, उनले भनिन्। उपसभामुख राणालाई हटाउने तयारी गरेपछि विपक्षी दलहरूले पनि आन्तरिक छलफल गरेका छन्। छलफलपछि उनीहरूले यो विषयको विरुद्धमा आफ्नो पार्टी उत्रने निष्कर्ष निकालेका छन्। यसैबीच उपसभामुखको विषय पटक पटक सत्तारूढ दलहरूले गिजोलेको भन्दै रासोपाले जनता सामु नै लैजानुपर्ने प्रस्ताव विपक्षी दलको बैठकमा राखेको थियो। जुन विषयमा विपक्षीहरूको सहयोग चाहिएको रासोपाको भनाइ छ। शेखरसँग फोन संवाद। यस्तो विषयहरू निरन्तर मिडिया र आफ्नो फोनमा आएपछि उपसभामुख राणाले अमेरिकाबाटै सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालासँग फोन संवाद गरिन्। राणाका अनुसार कोइरालासँग उनले पछिल्लो तयारी र हुन सक्ने परिदृश्यबारे छलफल गरेकी थिइन्। मैले नेपालमा पछिल्लो दिनमा भइरहेका घटनाबारेमा जानकारी लिएँ, राणाले भनिन्। उहाँले यो घटनाक्रममा मेरो साथ नै छ भन्नुभएको थियो। काङ्ग्रेस एमाले दुई तिहाई पुर्याएर उपसभामुख हटाउने तयारी गर्दा गर्दै शेखर पक्षले भने हस्ताक्षर गरेको छैन। शेखर समूहको यो मुभलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा लिएको छ। स्मरणीय छ, करिब एक वर्ष अघि पनि उपसभामुख राणालाई हटाउने प्रयास हुँदा शेखर विपक्षमा उभिएका थिए। संवैधानिक परिषदमा बहुमत नजुट्दा नियुक्तिहरूमा कठिनाई हुन थालेपछि सत्तापक्षले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने कसरत थालेको छ। सोमबार साँझ नेपाली काङ्ग्रेस नेकपा एमालेको शीर्ष नेताको बैठकबाट सहमति गर्दै उपसभामुख राणा मगरलाई हटाएर सत्तापक्षको बहुमत जुटाउने गरी दुई दलले अभ्यास थालेका हुन्। यसअघि संवैधानिक परिषदको बैठक बस्दा उपस्थित सदस्य सङ्ख्याको बहुमत जुटाएर नियुक्त गर्न सकिने विधेयक सङ्घीय सदनका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक फिर्ता पठाइदिएका थिए। राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि एमाले फेरि हुबहु पारित गरेर पठाउने प्रस्ताव गर्दा काङ्ग्रेसले मानेको थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा बहुमत नजुट्दा काम गर्न अप्ठ्यारो भइरहेको गुनासो गरिरहेका थिए। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद प्रधान न्यायाधीश, प्रधान न्यायाधीश सभाका सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्ष गरी 6 सदस्य हुन्छन्, जसमा अहिले प्रधानमन्त्री ओली र सभामुख देवराज घिमिरे मात्रै सत्तापक्षका सदस्य छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख राणा मगर विपक्षी दलका छन्। राष्ट्रिय सभाका अध्यक्ष दाहाल माओवादी केन्द्रबाट र उपसभामुख राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई तटस्थ मानिन्छ। यद्यपि प्रधानमन्त्रीले बोलाएपछि बैठकमा उपस्थित हुने परम्परा छ। यही कारण काङ्ग्रेस एमाले उपसभामुख राणा मगरलाई पदबाट विदा गरेर संवैधानिक परिषदमा बहुमत जुटाउने प्रयास गरेको देखिन्छ। पुरानै विवाद मुख्य आधार अहिले रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध निशाना साधेर लगातार आन्दोलन गरिरहेको छ। गृहमन्त्रीमाथि नैतिक प्रश्न उठाउँदै रासोपाले संसद बैठक लगातार बहिष्कार गर्दै आइरहेको छ। रासोपाबाटै उपसभामुख बनेकी राणा मगरमाथि काङ्ग्रेस र एमाले उठाउन खोजेको प्रसङ्ग पनि भिजिट भिसासँगै जोडिन्छ, जुन 2.5 वर्ष पुरानो आरोप हो। उपसभामुख राणा मगर अमेरिकामा हुने एक कार्यक्रममा सहभागी हुने भन्दै असम्बन्धित व्यक्तिका नाममा भिजिट भिसा उपलब्ध गराइदिन आफ्नै लेटर प्याड दुरुपयोग गरेर अमेरिकी दूतावासलाई सिफारिस पत्र लेखेकी थिइन्, जुन कुरा गत वर्ष बाहिरिएको थियो। त्यसबेला काङ्ग्रेस र एमालेका सांसदले यस विषयमा कुरा उठाउँदै उपसभामुख राणा मगरको राजीनामा मागेका थिए, तर त्यो बेला त्यसै सामसुम भयो। त्यसबेला प्रतिनिधि सभाको राष्ट्रिय व्यवस्था तथा सुशासन समितिमा यस विषयमा उजुरी परेको थियो। अहिले काङ्ग्रेस र एमाले त्यही विषयलाई आधार बनाएर उपसभामुख राणा मगरलाई पदबाट हटाउने तयारी गरेका हुन्। नेपालको संविधानको धारा 81 र उपधारा 6 ग अनुसार सभामुख उपसभामुखले पद अनुकूल आचरण नगरे प्रतिनिधि सभाको 2/3 बहुमतबाट पारित भएमा पदबाट हट्ने व्यवस्था छ। यस्तै प्रतिनिधि सभा नियमावली 2079 को नियम 210(1) क बमोजिम सभामुख उपसभामुखले पदीय आचरण अनुकूल काम नगरेको भन्ने सूचना दिनुपर्ने र त्यो सूचना नियम 212 उपनियम 4 बमोजिम 2/3बाट पारित भए पदमुक्त हुने व्यवस्था छ। काङ्ग्रेस एमाले उपसभामुख राणा मगरलाई हटाउन कसरत सुरु गरेको यिनै व्यवस्था अन्तर्गत देखिन्छ। त्यसका लागि दुवै दलले मङ्गलबार आफ्नो संसदहरूमा हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। काङ्ग्रेस एमाले चाहेर मात्रै पनि उपसभामुखलाई हटाउन 2/3 मत पुग्दैन। अहिले प्रतिनिधि सभामा 274 सिट छ। 2/3 जुटाउन 183 सिट चाहिन्छ। त्यसमध्ये काङ्ग्रेसको 88 र नेकपा एमालेको 78 सिट छ। जोड्दा 167 पुग्छ। दुवैको एक एकजना सांसद निलम्बनमा छन्। यसैले मतदानमा खस्ने मत 165 मात्र हुन्छ। 2/3 पुग्न 18 सिटको कम हुन्छ, जसका लागि अन्य साना दलको सहयोग लिनुपर्ने हुन्छ। त्यसका लागि पनि काङ्ग्रेस एमाले सरकारमा रहेका समर्थन गरिरहेका र पहिले गरेका दलहरूसँग पनि संवाद अघि बढाएका छन्। मङ्गलबारको बैठकमा सरकारमै रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले उपसभामुख राणा मगरलाई हटाउने प्रस्तावमा समर्थन जनाएका छन्। लोसपासँगै 4 र जसपासँग 7 जना सांसद छन्। यस्तै सरकारलाई समर्थन गरिरहेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि समर्थन जनाउन सकिने वचन दिएको बुझिएको छ। जनमतका 6 सांसद छन्। यस्तै केही समयअघि सरकारलाई दिएको समर्थन फिर्ता लिएका नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पनि उपसभामुख राणा मगरलाई पदबाट हटाउने विषयमा समर्थन ग्रीन सिग्नल दिएको बुझिएको छ, जसमा नेपालसँग 5 र नाउपासँग 4 जना सांसद छन्। तर यी दलहरूले उपसभामुख हटाउँदा आफ्नै किसिमले बार्गेनिङ गर्ने अवस्था भने हुन सक्छ। उता विपक्षमा रहेका माओवादी केन्द्र, रासपा, राप्रपा लगायतका दलले उपसभामुख राणा मगरलाई हटाउने प्रयासको विरोध गरिरहेका छन्। सूचना तत्काल दर्ता नहुने उपसभामुख राणा मगरलाई पदबाट हटाउने सूचना तत्काल संसद सचिवालयमा दर्ता भने नहुने देखिएको छ। विशेष गरी सत्तारूढ दल काङ्ग्रेसभित्रकै मत भिन्नता र अन्य सत्ता दल निर्णयमा पुगिसकेको तत्काल संसद सचिवालयमा सूचना दर्ता हुने सम्भावना कम रहेको स्रोत बताउँछ। अहिले उपसभामुख राणा मगर आफै अमेरिकाको भ्रमणमा छिन्। उनी विदेशमा रहँदा सूचना दर्ता भए राम्रो सन्देश नजाने पनि सत्तापक्षका दलहरूको निष्कर्ष छ। उनी भदौ 13 गते मात्रै फर्किने तालिका रहेको बताइएको छ। त्यहाँबाट फर्किएपछि अहिलेको कसरतले एक रूप लिने देखिएको छ।